हाम्रो भिडियोलाई माया गरिदिनु होला।
च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सबैजनालाई नमस्ते सेवारो। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूलाई सपोर्ट चाहियो भने चाहिँ सपोर्ट मी भनेर कमेन्ट छोडिराख्नु होला, हजुरहरूलाई सपोर्ट गर्नेछु। एन्टीलाई यहाँ के गर्न आएको यस्तो घनात्मक जङ्गलमा?
यो रसगुल्ला हामी यो खानु आएको के खासमा चाहिँ
भुस्सा न भारी यहाँ यता छेउमा भुस्सा बस्न त्यही। ओ यहाँ चिसो बस। वास्तवमा हामी चाहिँ नि म चाहिँ यो हाफ प्यान्ट र यो कुर्तामा गएको थिएँ क्या, तल यो चोकमा गएको तल पुग्नु पऱ्यो क्या। अनि त्यहाँदेखि त अब घरमा धेरै मान्छे छौँ त, 10 जना कतिजना छौँ समथिङ, अनि धेरैजना छौँ। अनि फेरि पाहुनाहरू पनि हुनुहुन्छ नि त। अनि फेरि हामीले एक बट्टा चाहिँ ल्याएको थियो, धेरै थिएन, एक बट्टा चाहिँ थियो क्या। अनि त्यहाँदेखि फेरि अब यो लग्यो भने एउटा पनि पुग्दैन।
हातले
अनि हामी चाहिँ यसरी बाहिरै लुकेर खाँदैछु। कसले यसरी खानुहुन्छ कोही कोही बेला कमेन्ट गर्नु होला।
अब हातले त होला नि
थोरै फाल्न रस अनि हातले त नि चक्कै हो है हाम्रो हात चाहिँ। ट्याक्कै गाडी आयो भने चाहिँ एकदम स्टप क्या। अझै फाल्दा त रहेछ ल, तल तल पसिगयो। अब कसरी निकाल, जति रस फाल्यो त्यति तल डुब्यो त।
एकछिनले सर्क्यो यता राख्नु।
थाहा छैन। मिठो चोरेर ल्याएको अन्त एकदम कहाँदेखि मान्छेले देख्छ। अब यो हाम्रो बाध्यता, यो चाहिँ हाम्रो बाध्यता। यस्तो सुनसानमा आएको छौँ। अब फेरि घर जाने बाटो चाहिँ यता पर हो।
खासमा त्यहाँ पर बस्ने भनेको
अरू बेला सबैसँग खान्छौँ, तर आज एउटा अहिले फेरि मान्छे अब धेरै छौँ, अब के मुख यो मात्र हुन्छ होला भनेर। सानो बेलाको याद आयो क्या मलाई, सानोमा त यसरी खानेकुराहरू अलिक त बाध्यता भयो क्या रस फाल्नु
यति धेरै लगाइसकेँ। अरे यो त अनि कस्तो आउनु नमानेको
अलिक त पार्न ल हातै तान्यो।
के गर्नु खसी गयो भने
ओहो खाइसक्यो। हाम्रो घर चाहिँ मान्छे हिँड्दैछ त घरमा, मान्छे मुतेको जस्तो
कसले बसेर मुतेछ भन्छ। यो बट्टा के गर्नु?
लुकाइराख यहाँ जेबमा। ओइ मेरो हाफ प्यान्ट ए मेरो ड्रेस आज यत्तिकै चोकमा पुगेर आउनु पर्यो।
को भेटेको रे तपाईँको यस्तो ड्रेसअपमा?
अब मलाई त हजुरलाई मैले टिकटकमा देखेको नि भन्छ न, हाफ प्यान्ट ल कुर्तामा हाफ प्यान्ट तान्दै कहाँ पुस्नु जो ए माथि आकाश त्यो यो कागज किन ओइ टर्च देखाउँदा देखाउँदा मेरो हातै गलिसक्यो। जाउँ
मैले नोटिसै हान्थिनँ, छाम्दा नै थाहा पाएको।
बक उफ, हामी फेरि फर्क्यौँ। फाइनल गाछ। कस्तो लाग्यो आजको यात्रा?
एकदमै मेमोरेबल।
अब घरमा एकदम सास फास मुखसुक हल्लाउने होइन नि। हाम्रै घर परिवारसम्म चाहिँ यो भिडियो नपुगोस् ल। हामी फेरि निस्वार्थी स्वार्थी हुन्छौँ क्या हामी। यसरी
यहाँ पछाडि मान्छे
यहाँनिर बसेर खानु खोजेको, तर त्यहाँ ट्र्याक्टरमा मान्छे थियो फेरि उतै भाग्यो क्या। हामी घरमा कोही बाहिर निस्किरहेको थियो अघि त। त्यहाँ चाहिँ यस्तै बाइक कुदाउनु पाए त आपकस पुरा ठेल्दै। यति नै भिडियो आजको। मलाई साह्रै हाँस उठ्यो यो कुरा त। पहिला बच्चा बेलामा कसकोले यसरी हुन्छ अब कुनै चिजहरू लुकाएर खाने अनि त्यस्तो त्यस्तो ठ्याक्कै याद आयो क्या सानो बेलामा होइन। एकचोटि मैले के अरे कोला चोरेर लगेँ होइन, अनि त अब खान त खाएँ होइन, मुखमा माथि भाइ निस्किँदैछ लगेर घप्पै खाँदैन। अब यसको पापा त आयो होइन, अब त्यो निल्नु कि के गर्नु गरेर बोकेको बोकेको अब फाल्नु भएन भर त बारमा सबै निल्ने।
भरे त कसरी मिल्ने
त्यो बेला बेला सम्झना स्वरूप। फाइनल्ली गाई चाहिँ हामी चाहिँ घर आइपुग्यौँ। यस्तै छ
पछाडि लगेर कोट्याएर खानु साह्रै मजा आउँथ्यो।
आजको लागि यति नै गाइज। मैले सकेको यति नै भन्दै बाई बाई, तिमी पनि बाई भन।